नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गंगामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित छौँ गजलका विषयमा केही कुराकानी गर्न, केही गजल सुन्न, गजल सुनाउन र गजलका विविध आयामका कुराहरू हामीले यसमा प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई विदितै छ। पछिल्लो समय गजल मौलाएको छ, गजल फस्टाएको छ र यसै क्रममा हामीले गजल गंगालाई यहाँहरूका सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले एकजना गजलकार प्रभाती किरणज्यूलाई कार्यक्रममा उपस्थित गराएका छौँ र आजको कार्यक्रमलाई म अगाडि बढाउँदैछु। प्रभातीजी, स्वागत छ कार्यक्रम गजल गंगामा।
हार्दिक धन्यवाद यहाँलाई।
गजल लेख्न थालेको लामै भयो क्यारे, होइन?
भयो, धेरै नै भयो, 26-27 वर्ष भयो भनौँ।
26-27 वर्षै भयो। किन गजलतिर लाग्नुभयो? कविता पनि त थिए, मुक्तक लेखिन्थ्यो होला, कविता लेखिन्थ्यो होला, अथवा कविताकै अरू चाहिँ हाँगामिगाहरू थिए होलान्, गजल नै किन त?
कविता लेख्थेँ म, गजल लेख्नुभन्दा अगाडि नलेख्ने होइन, कविता लेख्ने, गीतहरू पनि लेख्ने, तर गजल सुरु गरिसकेपछि त्यसमै रमाउन मन लाग्यो। गजलका त्यो हरेक शेर आफैमा पूर्ण हुने, एउटा कविताभन्दा बढी शक्तिशाली जस्तो महसुस हुने हरेक शेरहरू, अनि छोटोमा धेरै कुरा भन्न सकिँदो रहेछ गजलमा। यसले कलात्मक ढङ्गबाट कतै व्यङ्ग्य पनि गर्न सकिने, कतै ईर्ष्या आक्रोश पोख्न पनि सकिने, अनि शृङ्गारिक भावलाई पनि सहज ढङ्गबाट प्रस्तुत गर्न सकिने।
हजुर,
त्यसैले त्यो यसको छुट्टै कला, छुट्टै व्याकरण, छुट्टै सौन्दर्य भएको कारणले यसले तान्यो र त्यतैतिर लागियो।
ठ्याक्कै कहिलेदेखि तान्यो, केले तान्यो? पढ्नुभयो होला, कसैको सुन्नुभयो होला, वाचनले तान्यो, अथवा एकताका त गजल गायन भनौँ, नेपाली गजल गायन त्यति फस्टाएको थिएन, होइन? तर
सुरुमा त साथीहरूको माहौलले नै तान्यो। थोरै राजधानीमा चाहिँ अब अलिअलि गजल फाटाफुट्टा यसो लेखिन्थ्यो, अनि राजधानीमा त्यतिखेर थोरै कार्यक्रमहरू हुने, ती कार्यक्रमहरूमा अत्यन्त उत्साहजनक सहभागिता हुने। अहिले साहित्यिक कार्यक्रमहरूमा त्यस्तो ठुलो सहभागिता भेटिँदैन, मान्छे व्यस्त भएर होला अथवा चाहिँ नि समय अभावले होला अथवा मान्छे नै कम भएर होला, होइन। तर त्यतिखेर साह्रै नै ठुला ठुला उपस्थिति हुन्थे र त्यो उपस्थितिमा सबैको वाह वाह सुन्नलाई पनि चाहिँ रहर लाग्ने होला नि त, त्यतिखेरको समय, त्यतिखेरको उमेर, होइन। त्यसले गर्दाखेरि नि गजलतिर आकर्षित भइयो सुरु सुरुमा। अनि बिस्तारै पढ्दै बुझ्दै गजल के हो त्यसको बारेमा शोध अनुसन्धान गर्दै खोज्दै जाने क्रममा त्यसैप्रति मोह बढ्दै गयो।
पहिलो गजलकार को भेट्नुभयो?
पहिलो यही भन्ने त खासै त्यस्तो भएन। पढ्नलाई चाहिँ प्राय पत्रपत्रिकाहरूमा पढिन्थ्यो, अनि गजलका कार्यक्रमतिर यो रेडियोको कार्यक्रमहरूले आकर्षित गरे हो विशेष गरेर चाहिँ मलाई चाहिँ। जस्तो अच्युत घिमिरेले बुलबुल चलाउनुहुन्थ्यो, त्यो बुलबुल सुनेर बुलबुलमा गजल पठाउने, अरूको सुन्ने, त्यसले चाहिँ बढी आकर्षण गरे हो त्यतिखेर।
एक समय हिन्दी उर्दू गजलको प्रचलन पनि थियो रेडियोमा, प्राय हिन्दी उर्दू गजलहरू नै जगजित सिंह, चित्रा सिंह, राजेन्द्र मेहता, निना मेहता, चन्दन दास, त्यसपछिका भनौँ मेहदी हसन, गुलाम अली, यीहरू थिए, होइन? यिनीहरूको वर्चस्व आफ्नै किसिमको थियो, होइन?
अहिले पनि छ त्यो त्यतिखेर मात्रै होइन, अहिले पनि छ।
होइन, हो, त्यो अहिले पनि छ। यिनले ताने कि तानेनन्? यिनका शब्दहरूले तपाईँलाई ताने कि तानेनन्?
किन नतान्नु, त्यो गायनमा रहेका हिन्दी उर्दूका गजल मात्रै होइन, पुस्तकको रूपमा सङ्कलित प्रकाशित गजलहरू पनि खोजी खोजी पढिन्थ्यो, नपढिने होइन। हिन्दी उर्दू पढिन्थ्यो, नेपाली पनि पढिन्थ्यो र त्यो स्रोत नै उतैबाट आएको नेपाली नै। नेपाली गजल मोतीराम भट्टले आरम्भ गरे पनि त्यो चाहिँ नि फारसीबाट उर्दू हुँदै हिन्दी हुँदै अनि बल्ल चाहिँ नि नेपालमा भित्रिएको हो। त्यो हुनाले नि अझ बढी बुझ्नको लागि त उतैतिरकै होइन सजिलो त्यसबाट बढी कुरा थाहा हुने, कस्ता लेख्दा रहेछन् उनीहरूले भनेर जानकारी हुने, त्यसका लागि पनि पढियो, नपढिएको होइन।
सुनियो पनि।
सुनियो पनि, सुन्न त अहिले पनि मजासँग सुनिन्छ, पढ्न पनि पढिन्छ।
गजलको त्यति बेलाको माहौललाई आज ल्याएर सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
अहिले बिस्तारै बिस्तारै गजलमा परिवर्तन आइरहेको छ। अब त्यतिखेर यो बुझ्ने पुस्ता अथवा चाहिँ गजल के हो भनेर जान्ने कम थिए, अनि केही दुई चारजना गुरुहरूले सिकाइदिएको भरमा, उनीहरूले यस्तो हो भनेर चाहिँ भनेको भरमा गजल बुझ्नुपर्ने, धारणा बनाउनु पर्ने अवस्था थियो।
हजुर।
त्यसमा त्यतिखेर रेफरेन्स एकदम कम हुन्थे, अनि गजललाई यसरी लेखेपछि हुन्छ भनेर एकजनाले एउटा धारणा बनाइदिएपछि ए यसरी लेखे हुँदो रहेछ भनेर चाहिँ नि त्यो स्कुलिङ अगाडि बढ्यो। तर समय बिस्तारै अगाडि बढ्दै गयो। यो ई मिडिया लगायतका चिजहरू अहिले इन्टरनेटमा तुरुन्तै गजलको बारेमा सिद्धान्त हामीले तुरुन्तै यसो सर्च गर्दाखेरि भेट्छौँ। गजल कस्तो हुने भनेर चाहिँ नि त्यो उर्दूमा लेखिएको चाहिँ नि पाकिस्तानका गजलकारहरूको होस् अथवा चाहिँ नि भारतीय गजलकारहरूको होस्, गजल कस्तो हुनुपर्ने, गजलका तत्त्वहरू के हुन्, गजलको सौन्दर्य के हो भन्ने कुरा चाहिँ अब कुनै गुरुले सिकाइरहनु पर्ने अवस्था छैन। अहिले सहज पहुँच विस्तार भएको छ, जसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो बिस्तारै सङ्लिँदै पनि छ। गजलको स्वरूप कस्तो हुनुपर्ने, कसरी चाहिँ गजल लेखिनुपर्ने, त्यसका आन्तरिक र बाह्य सौन्दर्य चाहिँ के कस्ता कुराहरू हुन् भन्ने कुरामा पछिल्लो समयका गजलकारहरू अघिल्लो समयका भन्दा अलिक बढी सचेत हुँदै गएका छन्।
जब प्रारम्भमा गजल लेख्न सुरु गर्नुभयो, हुन त तपाईँले अघि कुराकानी हुँदाखेरि भन्नुभयो कविता पनि लेखेँ होइन, तर गजलको जब प्रारम्भ गर्नुभयो, जब गजल लेखनलाई चाहिँ एउटा गति दिनुभयो, त्यति बेला रदिफ र काफिया यो महत्त्वपूर्ण मानिन्थ्यो।
रदिफ, काफिया र सामान्य उच्चारणमा आधारित मात्रा। हामी अब त्यतिखेर स्कुलिङ थियो नि त छुट्टै प्रकारको। ल ज्ञानवाकर पौडेल गजलमा लयलाई खासै महत्त्व चाहिँ नदिने त्यतिखेर, अहिले त लय चाहिन्छ भन्नुहुन्छ उहाँ, त्यो लय चाहिँदैन भन्नुहुन्न, लयलाई खासै महत्त्व दिनुहुन्न थियो। ललितजन रावल गजलमा गेडा गर्नै पर्छ अनिवार्य रूपमा, त्यो उच्चार्य मात्रा सममात्रा जुन हो त्यो सममात्रामा आधारित भएर लेख्नुपर्छ र हामीले त्यसैलाई बढी महत्त्व दियौँ। ललितजन रावलले जुन भन्नुहुन्थ्यो त्यतिखेर त्यसैलाई प्रारम्भमा। बिस्तारै घनश्याम परिश्रमीले गजल बहरमा लेख्ने, बहरमा लेख्दा राम्रो, उहाँले सुरुमा बहरमै लेख्नुपर्छ भनेर भन्नुभयो होइन। हामीले उहाँका कार्यपत्रहरूबाट उहाँले चाहिँ सिकाउनु भएका प्रशिक्षणका कुराहरू ती सन्दर्भहरूबाट धेरै रेफरेन्स लिएका छौँ प्रारम्भमा। र प्रारम्भमा उहाँले बहरमै हुनुपर्छ भन्नुभयो होइन, अहिले जसरी भन्नुहुन्छ बहरमै हुनुपर्छ गजल भनेर भन्नुहुन्छ घनश्याम सरले अहिले पछिल्लो समयमा, नभने होइन। तर प्रारम्भमा उहाँले चाहिँ त्यो गलत बाटो देखाइदिनु भएको हो। बहरमा नहुनेलाई पनि ठिक छ, राम्रो छ, राम्रो भएको छ, लेखेको छ, प्रशंसा गरिदिएकै हो। र त्यो स्कुलिङ भिन्न भिन्न हुँदै गयो, जसले गर्दाखेरि एउटा समूहले ज्ञानवाकर पौडेलको शैलीमा चाहिँ गजल लेख्न थाल्यो, एउटा समूहले ललितजन रावलको शैलीमा गजल लेख्न थाल्यो, अनि अर्को समूहले चाहिँ घनश्याम परिश्रमीको शैली भनेको बहरमा पनि लेख्ने, बहर बिना पनि लेख्ने, उहाँले सिकाएको मुक्त लयमा, स्वतन्त्र लयमा त्यतिखेर सिकाउनु भएकै त्यही थियो उहाँले।
मुक्त छन्दमा।
र त्यसरी लेख्ने त्यो चाहिँ परम्परा विकास भयो, त्यो स्कुलिङ अगाडि बढ्यो। मैले पनि सुरुमा लेख्दा अक्षर गनेरै लेखे हो, बहरमा मिलाएर लेखे होइन। अक्षर गनेरै सममात्रा बनाएपछि उच्चारण मिलाएर चाहिँ लेख्ने। अब धेरै त्यो एउटा चाहिँ त्रिभुवन राजपथ, एउटा चाहिँ महेन्द्र राजपथ हुने गरी दुईवटा मिश्रा एउटै शेरमा त्यसरी चाहिँ लेखिएन। तर उच्चार्य सममात्रालाई विशेष त्यतिखेर पनि जोड दिइयो। अहिले पनि बहरमा लेखिएन भने त्यसरी लेखिन्छ, नलेख्ने होइन, किनभने त्यो पनि हाम्रो एउटा परम्परा छ, हामीले त्यसलाई पूर्ण रूपमा नकार्न सक्दैनौँ। हाम्रो ठुलो एउटा चाहिँ समूह छ जो बहरमा लेख्दैन, भावलाई महत्त्व दिन्छ, त्यसको अन्य सौन्दर्यलाई महत्त्व दिन्छ, त्यसैले त्यसलाई पूर्ण रूपमा उपेक्षा गर्ने होइन। केही कमजोरी हुँदा हुँदै पनि मान्छेहरू छन् नि त, विभिन्न संरचनाहरू केही कमजोरीका बावजुद पनि आफ्नो अस्तित्वमा छन्। हो, त्यही केही कमजोरी एउटा चाहिँ नि बहर बाहेकका अरू पक्षहरू चाहिँ त्यसमा सबल छन्, बलियो छन् भन्ने त्यसलाई गजल नभन्ने होइन, त्यो पनि गजलै हो भन्छु म।
हामीले यो कार्यक्रममा गजल सम्बन्धी सामान्य चर्चासँगै गजल पनि सुन्दै आएका छौँ। हामीले श्रोतालाई गजल सुनाउँदै आएका छौँ। तपाईँको एउटा गजल हाम्रा श्रोताहरूका लागि प्रस्तुत गरिदिनु।
म यो सर एउटा पढेर सुनाउँछु एउटा गजल। फोस्रो घमण्ड त्यागे जाति हुने थियो कि, फोस्रो घमण्ड त्यागे जाति हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि, फोस्रो घमण्ड त्यागे जाति हुने थियो कि। विश्वास आपसैमा गर्दै बढे अगाडि, विश्वास आपसैमा गर्दै बढे अगाडि, बैरी थियो हिजो जो, बैरी हिजो थियो जो साथी हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। रित्तो हुँदैछ बस्ती मुगलान भासिँदैछ, रित्तो हुँदैछ बस्ती मुगलान भासिँदैछ, सानो चिराग देऊ थाती हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। जाग्दो छ काल रात्रि चिर्ने उपाय छैन, जाग्दो छ काल रात्रि चिर्ने उपाय छैन, मुस्कान रात चिर्ने बाती हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। छामेर भित्र छाती झल्को नमेटिने भो, छामेर भित्र छाती झल्को नमेटिने भो, आउँ कि सुस्त राति घाती हुने थियो कि, फोस्रो घमण्ड त्यागे जाति हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि।
धन्यवाद, बडो मिठो गजल सुनाउनु भयो। अघि हामी लयको कुरा गर्दै थियौँ, होइन? लय, मात्रा, यी आदि इत्यादि, पछि बहर, होइन? यो हिसाबले हेर्दाखेरि गजल आफैमा पनि कठिन विधा हो भन्ने देखिन्छ।
गजल प्राविधिक विधा हो। यो खासमा यसको आफ्नो छुट्टै व्याकरण छ। कविता जस्तो स्वतन्त्र गजल, त्यसो त कविताको पनि आफ्नो व्याकरण छ, आफ्नो लय छ, आफ्नो संरचना छ, तर त्यो मात्रै होइन। गजल चाहिँ गजलको आन्तरिक र बाह्य दुवै संरचनाहरूलाई विशेष ख्याल गर्नुपर्छ। र यसमा लयको कुरो गर्ने हो भने अघि मैले जुन चर्चा गरेँ, एउटा समूह उर्दू फारसीमै चर्चा भएको, वर्णन भएको बहरै हुनुपर्छ भन्ने एउटा समूह हाम्रो नेपाली गजलमा सक्रिय छ, एकदमै महत्त्वपूर्ण काम गरिराखेको छ। अर्को चाहिँ होइन, बहर नभए पनि स्वतन्त्र अब उच्चारण समान हुने गरेर उच्चार्य सममात्रा, लोकलय लगायतका हाम्रा आफ्ना लयहरूको प्रयोग गरेर पनि लेख्न सकिन्छ भन्ने पनि छ। र अर्को एउटा लयलाई पुरै व्यवस्था गरेर लेख्ने समूह पनि छ। त्यो लयलाई पुरै व्यवस्था गरेर लेख्न मिलेन। त्योभन्दा भिन्न लयमा सचेतता अपनाएर हामीले लेख्यौँ भने त्यो लय भनेको नै बहर हो। लय मिल्न पर्यो, लय भनेको आफैमा बहर हो।
कठिन किन भनिन्छ? धेरै जसोसँग म कुरा गर्छु, हुन त कठिन यो छ भनेर।
कठिन यस्तो जस्तो हामी लय मिलाउन थाल्दाखेरि भाव चिप्लिने अथवा भावलाई जोड दिँदाखेरि लय खुस्किने होइन, त्यो कारणले यसलाई कठिन बनेको। लय पनि मिलाएको छ, त्यसको संरचना पनि ट्याक्क पार्नु परेको छ, मिलाउनु परेको छ, र त्यसमा चाहिँ त्यसलाई जीवन्त पनि बनाउनु परेको छ भावले। त्यसको चाहिँ उक्ति वैचित्र्य लगायतका कुराहरू हुन्छन्, त्यसले चाहिँ त्यसको ओजलाई अलिकति ओजिलो बनाउनु पनि आवश्यक छ र त्यसको चाहिँ आन्तरिक र बाह्य संरचनालाई फोकस गर्नु पनि जरुरी छ। त्यसो हुनाले अलिकति जटिल विधा चाहिँ मानिन्छ यसलाई।
भनेपछि यसले गजलमा पनि साधना चाहिन्छ भन्ने देखाउँछ,
साधना चाहिन्छ, साधना बिना त त्यो सम्भवै छैन। पछिल्लो समयमा गजलमा देखिएको समस्या भनेकै त्यही हो, अलिकति थोरै बुझेको आधारमा रदिफ काफिया मिलाउने र बहरको अलिकति थोरै जानकारी छ भने त्यो बहर चाहिँ संरचना यसो अलिकति सूत्रमा हालिदिने र लेख्ने। साधना बिना चाहिँ अनि मैले जानेको छु भन्ने, त्यो साधना बिना सम्भव छैन। साधना अहिले पछिल्लो समयमा केही राम्रा साथीहरू धेरै मेहनत गरिरहनु भएको छ, साधना गरिरहनु भएको छ, निरन्तर लेखिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ, त्यसलाई चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत प्रस्तुत गरिरहनु भएको छ। त्यसो हुनाले भविष्य त राम्रो छ, वर्तमान पनि उज्यालो छ नेपाली गजलको, नभएको होइन, भविष्य पनि राम्रो छ।
तर साधनाको कमी देखिन्छ।
कमी केहीमा देखिन्छ, त्यो त आफै बिलाउँदै गइहाल्छन् नि। जो साधना गर्दैनन् उनीहरू लामो समयसम्म टिक्नेवाला त छैनन्, त्यो त हराएर जान्छन्, बिलाएर जान्छन्।
हुन त बाढी सँगलिएर जान्छ भनेर भन्छन्, सग्लिने बाटोमा छ।
एकदम एकदम अहिले सङ्ग्लिराखेको छ, अहिले मजासँग सङ्ग्लिराखेको छ। अहिले दुवै प्रकारको धार, त्यो बहर मात्रै भने नि बहर मात्रै मिलाउनेतिर लागेको छैन, उसले भावलाई बहर सँगसँगै डोर्याएर अगाडि बढिराखेको छ। बहर बिना लेख्नेले पनि होइन लय चाहिन्छ है भनेर लयमा केन्द्रित हुन थालेका छन् उनीहरू। त्यसो हुनाले दुवै पक्षमा त्यो सँगलिँदै अगाडि बढिराखेको छ।
गजललाई गेयात्मक विधा भनेकोले चाहिँ यो लय आवश्यक पनि छ।
एकदमै छ। यो गायनबाटै सुरुवात भएको, गायनबाटै विकास भएको र गेय विधा हामी कहाँ त अहिले पछिल्लो समयमा सङ्गीतमा लयमा गजल गाउने त अलि बिस्तारै सुरुवात मात्रै भएको हो। यो तरन्नुममा होइन म्युजिकमै पनि साजबाजसहित पनि थोरै आउँदैछन् अहिले।
तरन्नुममा
यो भारत पाकिस्तान यो जहाँ चाहिँ यसको विकास राम्रोसँग भएको छ उनीहरूले त यसलाई धेरै नै उचाइ प्रदान गरिसकेका छन् नि त। यो चाहिँ गायनबाटै अगाडि बढ्यो र हामीले त्यसकै लागि तयार पार्नुपर्ने, लेख्दाखेरि पनि त्यसको गायनको सन्दर्भ जुन छ त्यसलाई खलबलिन नदिइकन लेख्नुपर्छ भन्ने मान्यता हो।
लेख्दाखेरि भर्सक नगाइनु अलग कुरा हो, तर गाउन मिल्ने गरेर लेख्नु पर्यो र त्यो चाहिँ साधनाले दिन्छ।
अलग कुरा, तर गाउन मिल्ने गरेर लेख्नु एकदम साधनाले हुन्छ। त्यो लेख्नेले लय गुनगुनाउँदै लेख्ने हो भने आफै त्यो लयमा जान्छ, बहरमा जान्छ। हामीले गुनगुनाउँदै चाहिँ नि लेख्ने हो भने त्यो चाहिँ नि आफै लयमा जान्छ। त्यो दीर्घ शब्द दीर्घ वर्ण चाहिने ठाउँमा त्यो रसो राखेको छ भने आफै मिल्दैन लय गुनगुनाउँदै जाँदाखेरि। त्यो मात्रा आफै चाहिँ यसले यहाँनिर यो मात्रा खोज्छ भनेर लयले नै समेटिहाल्छ। त्यसैले गुनगुनाउँदै अनि लेख्ने बानी गरियो भने त्यसले सहज बनाउँछ।
भनेपछि गजलकारले अलिकति आफूलाई चाहिँ त्यो दृष्टिकोणले हेर्नु पर्यो।
हेर्नुपर्छ, अभ्यास गर्नुपर्छ, गुनगुनाउँदै लेख्नुपर्छ। लेखेपछि बारम्बार परिमार्जन गर्नुपर्छ, नभएको ठाउँमा परिष्कार परिमार्जन गरिरहने त्यो अभ्यास गरिरहनु।
प्रारम्भका दिनहरू कसरी सम्झिनुहुन्छ? कति तपाईँले अभ्यास गर्नुभयो गजल लेखनमा?
कुनै कुनै गजल त 5 मिनटमा पनि लेखिएका छन्, कुनै कुनै गजल अहिले पनि म परिमार्जन गरिरहेको छु, अहिले पनि चित्त बुझ्दैन कुनै त्यसलाई चाहिँ। जस्तो म एउटा तपाईँलाई गजल सुनाउँछु, मैले 5 मिनटमा चाहिँ तयार पारेको गजल छ एउटा चाहिँ, जस्तो यो म गुनगुनाएरै सुनाउँछु।
हुन्छ,
कुनै कुनै त्यसरी सरर बगेर आइहाल्छ, यो हजज बहरमा छ।
हजुर,
पराई मन हरि आफ्नो बनायो ख्याल ख्यालैमा, पराई मन हरि आफ्नो बनायो ख्याल ख्यालैमा, म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। हुरी आए सरी आयो म टोलाए र बोलाए, हुरी आए सरी आयो म टोलाए र बोलाए, म डुब्दै थिएँ तिमीले नै समायो ख्याल ख्यालैमा, म ढुङ्गा थिएँ तिमीले नै गलायो ख्याल ख्यालैमा। थियो यात्रा निकै लामो म थाकेको थिएँ ज्यादै, थियो यात्रा निकै लामो म थाकेको थिएँ ज्यादै, म निद्रामा हुँदा मस्तै जगायो ख्याल ख्यालैमा। म चोर्दै हेर्दथेँ तिम्रा खुलेका ओठका लाली, म चोर्दै हेर्दथेँ तिम्रा खुलेका ओठका लाली, तिमी हेर्दै थियौ ऐना, लजायौ ख्याल ख्यालैमा, म ढुङ्गा थिएँ तिमीले नै गलायौ ख्याल ख्यालैमा, गलायौ ख्याल ख्यालैमा।
यो कहिले रचना गर्नुभयो?
यो त्यही 62-63तिर।
62-63तिर 5 मिनटमा।
5 मिनटमा यो एकदम सम्झना छ मलाई। सर र त्यो लय गुनगुनाउँदै बेरै लागेन, सर र चाहिँ तयार भयो एकैछिनमा। कुनै कुनै गजल चाहिँ फेरि लामो समय एक शेर लेखेर छोड्यो, अनि त्यो कहिलेकाहीँ आउँदैन, आफूले चाहेको भन्न खोजेको कुरा आउँदैन, अनि त्यो अर्को एक दिन अर्को एक शेर थप्यो, अर्को एक दिन एक शेर थप्यो, गर्नु परे पनि हुन्छ कहिले।
त्यो खासमा केले चाहिँ घुमाउँछ जस्तो लाग्छ?
त्यो वातावरण नै होला, अब कुन मुडमा भइन्छ कहिलेकाहीँ। अब एउटा मुडमा लेख्नलाई चाहिँ नि अगाडि सोचेर अगाडि बढ्यो, अनि ठ्याक्क त्यो चाहिँ केहीले झट्का दिन्छ नि त, अर्को केही चिज आइदिन्छ त्यतिखेर, अनि पछि लेख्छु भनेर बस्यो आउँदैन। पहिलाको त्यो भावना त त्यतिखेरको त्यो ठ्याक्क तादात्म्य त हुँदैन होइन, त्यही भएर त्यो समस्या हुनसक्छ।
त्यसो भए एक बैठान भनौँ न, एक बैठानमा लेखिएको गजल र 10 दिन 15 दिन 20 दिन महिना दिन लगाएको गजलमा तात्विक रूपमा के फरक भिन्नता देख्नु?
फरक पनि हुन्छ। त्यो आफूले दिन खोजेको भाव चाहिँ जुन एउटै बसाइमा कम्प्लिट भएको छ त्यसमा आफूले चाहेकै कुरो ठ्याक्क आउन सक्छ, नत्र भने त्यो भाव फेरिन्छ। तर गजलमा चाहिँ कविता भए त्यसले असर गर्छ। गजलका चाहिँ हरेक शेरहरू आफैमा पूर्ण हुने, एउटा शेरको अर्को शेरसँग सम्बन्ध नभए पनि हुने, आफैमा पूर्ण अर्थ राख्छन् गजलका शेरहरूले। त्यसो हुनाले खासै त्यस्तो असर चाहिँ पर्दैन गजलको संरचनामा चाहिँ, तर दिन खोजेको कुरोमा चाहिँ प्रभाव पर्न सक्छ। त्यसैले फरक धेरै समय लगाएर लेख्दाखेरि चाहिँ,
धेरै समयमा जस्तो हामी उपन्यास लेखेको कुरा गर्छौँ होइन, 2 वर्ष 3 वर्ष 5 वर्ष लगाएर एउटा उपन्यास लेखे भन्छन् होइन, तर गजल त जम्मा बढी लेखियो भने 10 शेर लेखिने हो,
अनि लेख्नलाई त संरचनागत रूपमा धेरै पनि बेसरी लेखिएछ।
बेसरी लेख्न सकिन्छ।
अहिले एउटा इतिहासै रच्ने गरी आउँदैछ भोजराज घिमिरे सरको 1551 शेरको एउटा चाहिँ किताबै एउटै गजलको मात्रै,
महाकाव्य भनौँ।
के भन्ने अब चाहिँ त्यो उहाँले अब निकाल्दै हुनुहुन्छ, चाँडै नै आउँदैछ त्यो। त्यसरी शेर यति नै भन्ने कुरो चाहिँ अब त्यो बन्देज नरहने भयो, त्यसरी नै आइसकेपछि त होइन। त्यसैले सामान्यतया हामी 5 शेरको लेख्छौँ भनौँ न,
सामान्यतया त 5 शेर 7 शेर होइन।
सामान्य चाहिँ 5 शेर चाहिँ राम्रो, यसो गाउनलाई पनि ठिक होइन, सामान्यतया त्यही।
यो गजलमा लयको कुरो पनि आयो होइन, बहरको कुरो पनि गर्नुभयो तपाईँले। किन यो पछिल्लो समय गजल किन गिजो लियो?
यो चाहिँ धेरैवटा स्कुल भएर गिजो लिएको चाहिँ, अब सिकाउने गुरुहरू धेरै, स्कुल धेरै, त्यो कारणले गर्दाखेरि सबैलाई मैले बुझेको कुरो सत्य, मैले जानेको कुरो ठिक, त्यो जे नहुनु पर्थ्यो गजलको सिद्धान्तमा आधारित भएर, त्यसमा चाहिँ हाम्रो परम्परामा आधारित भएर, सिद्धान्त मात्रै नभनेर मैले त्यहाँ परम्परा पनि जोडेको छु है। सिद्धान्त र परम्परा, हाम्रो परम्परा भनेको छु। हामी उर्दूको गजल लेखिरहेको छैनौँ, हामी फारसीको लेखिरहेको छैनौँ, हामी चाहिँ नेपाली गजल लेखिरहेछौँ होइन। भनेपछि नेपाली गजलको आफ्नो परम्परा पनि होला। मोतीरामदेखि अहिलेसम्मको परम्परा के कसो छ, हामीले के कस्ता चाहिँ नि यो हाँगाबिँगाहरू शाखा प्रशाखाहरू हुँदै चाहिँ एउटा मूलधार समातेका छौँ र ती कुराहरू सबैलाई हेरेर अगाडि बढ्नुपर्ने। तर मैले भनेको कुरो ठिक, मैले भनेअनुसार हुनुपर्छ भन्ने केही स्कुलहरू तयार भए जसले गर्दाखेरि गजल गिजो लिएको हो। तर बिस्तारै अब श्रोता, पाठक, लेखक आफै सबै जान्ने भइसक्यो, अघि मैले सुरुमा भनेँ नि त। अब अहिले सन्दर्भका लागि पनि समस्या छैन, सजिलो पहुँच हुँदैछ। त्यसो हुनाले बुझेर विचार गरेर लेख्ने बुझ्ने त्यो जमात हुँदैछ। त्यसैले गाह्रो अप्ठ्यारो छैन। अब गजल राम्रो बाटोमा अगाडि बढ्नेवाला छ, बढिरहेछ।
सामान्य रूपमा हामीले हेर्दाखेरि त भनौँ न स्कुली शिक्षा सबै जुनसुकै स्कुलबाट पढे पनि हामीले चाहिँ 10 क्लास 11 क्लास पढ्दाखेरि त प्रश्नहरू एउटै आउँछन्, त्यसको जवाफ दिँदाखेरि एउटै जवाफ दिनुपर्छ।
होइन, यस्तो भयो भनौँ न, कतै गुरुकुल भयो, कतै मदरसा भयो, कतै चाहिँ नि हाम्रो बौद्ध शिक्षालय भयो, फरक फरक दिइन्छ नि। गुरुकुलमा छुट्टै शिक्षा, मदरसामा छुट्टै शिक्षा, होइन, चर्चहरूमा छुट्टै शिक्षा दिइएला, अनि बौद्धहरूको सम्प्रदायमा छुट्टै शिक्षा दिइएला। यसरी फरक स्कुल भन्न खोजेको चाहिँ नि त्यसरी बुझौँ न हामी। त्यसै गरी चाहिँ नि सिद्धान्तको आधारमा, व्यवहारको आधारमा, प्रयोगको आधारमा त्यसरी दिन थालियो, त्यसरी प्रचार गरियो, जसले गर्दाखेरि अलिअलि गिजोलिएको जस्तो महसुस भएको हो। तर त्यो सङ्लो हुँदै गएको छ, त्यो सुधारिएको छ र केही रहेका कमी कमजोरीहरू बिस्तारै चाहिँ त्यो सफा हुने, सङ्लो हुने क्रममा छन् र नेपाली गजल अगाडि राम्रोसँग अगाडि बढिरहेछ।
नेपाली गजलको चाहिँ पछिल्लो समयलाई यसो हेर्दाखेरि हामी अघि पनि कुरा गऱ्यौँ, गजल भनेपछि गेयात्मकता त्यसमा हुनुपर्छ, होइन?
हुनुपर्छ अनिवार्य
गजलकारले गाउनुपर्छ भनौँ, तरन्नुममा गाउनुपर्छ अथवा लय मिलाएर चाहिँ वाचन गर्नुपर्छ, नगाए पनि हुन्छ,
लय मिलाएर नगाए पनि हुन्छ, गाउन जान्नु पर्दैन। भारतमा पनि अब कतिपय गुनगुनाउने जस्तो यहाँहरूले राहत इन्दौरीको चाहिँ गजलहरू सुन्नुभयो भने उहाँले गाएर सुनाउनुहुन्न, मिठो शैलीबाट वाचन गरेर सुनाउने उहाँले।
वाचन गर्नुहुन्छ। हो,
गाउनुपर्छ भन्ने त होइन नि त, होइन? त्यसलाई गाउन चाहिँ मिल्नु पर्यो, त्यसको तत्त्वहरू त्यहाँ हुनु पर्यो, गजलका तत्त्वहरूलाई चाहिँ हामीले सम्बोधन गर्नु पर्यो। र गाउनलाई त अब कसैलाई कसैको गला होला, म गाउन जान्दिनँ, अघि मैले बल गरेर चाहिँ एउटा गजल लयमा सुनाउनु प्रयास गरे हो, तर म चाहिँ गाउन जान्ने मान्छे त होइन।
राम्रो गाउनुभयो।
तर कतिपय अब चाहिँ नि तरन्नुममा एकदम मिठो गाउने चाहिँ साथीहरू हुनुहुन्छ, राम्रोसँग जसमा त्यो क्षमता छ उहाँहरूले राम्रोसँग गाएर सुनाउने, नहुनेले सर पढेर सुनाउँदा पनि केही फरक त भएन, तर लेख्दाखेरि चाहिँ संरचना मिलाएर लेख्ने हो।
एउटा गजल सुनौ फेरि।
यो अलि अगाडि संविधान बन्नुभन्दा अगाडि लेखेको गजल छ। रात यो निख्रिने आसमा बाँच्नु छ, भत्किने स्वप्नको रासमा बाँच्नु छ। रात यो निख्रिने आसमा बाँच्नु छ, भत्किने स्वप्नको रासमा बाँच्नु छ। घाउको के कुरा दर्दको के कुरा, घाउको के कुरा दर्दको के कुरा, भर्छको चल्छ यो सासमा बाँच्नु छ। भत्किने स्वप्नको रासमा बाँच्नु छ। दैव देख्ने कुरा छैन बाँकी कुनै, दैव देख्ने कुरा छैन बाँकी कुनै, सौख ज्यादा कतै गाँसमा बाँच्नु छ। भाग्य लेख्ने स्वयं लरबरायो कतै, भाग्य लेख्ने स्वयं लरबरायो कतै, छेउ खोला बरै प्यासमा बाँच्नु छ। भत्किने स्वप्नको रासमा बाँच्नु छ। शूलको के कुरा घोप्दथ्यो फुलले, शूलको के कुरा घोप्दथ्यो फुलले, मर्छ विश्वासको लासमा बाँच्नु छ। भत्किने स्वप्नको रासमा बाँच्नु छ।
अघि म त्यो गेयात्मकताको कुरो गर्दै थिएँ। तपाईँले सुरुदेखि नै लयलाई प्रधानता दिएर गजल लेख्दै आउनुभयो।
सुरुमा प्रारम्भिक चरणमा त त्यसो गरिएन। प्रारम्भिक चरणमा जसरी नै बुझियो त्यसरी रदीफ काफिया मिलाएर दुईवटा चाहिँ नि मिसराहरू तयार पारेर नै लेखियो। अनि बिस्तारै अभ्यास गर्दै जाँदाखेरि त्यसमा अलिकति लय मिलाउनुपर्छ भन्ने कुरामा ख्याल गरियो। त्यही अनुसार अलिकति लयको सचेतता जस्तो उच्चार्य सममात्रिक लयतिर ध्यान दिइयो, मात्रिक लयतिर ध्यान दिइयो।
त्यस पछाडि नेपाली लोकलय होइन, सवाई झ्याउरे लगायतका लयहरूमा ध्यान दिइयो। अनि बिस्तारै बहरमा त्यस पछाडि प्रवेश गरियो क्रमशः।
त्यसपछि मात्रै बहरमा आइयो होइन। त यो अवधिमा किनभने गजल त गाइने विधा हो भन्ने छ होइन, कसैले रेकर्ड गर्छन् अथवा कोही गायकले गाइदिन्छन्, कुनै सङ्गीतकारले सङ्गीतबद्ध गरिदिन्छन् भन्ने सोच त्यो दृष्टिकोणबाट लेखियो अथवा लेखिएन?
त्यस्तो चाहिँ छैन। त्यसरी यसलाई म रेकर्डै गर्छु भनेर चाहिँ योजना मैले अहिले बनाइहाले चाहिँ छैन, तर त्यो गर्न पनि सकिन्छ आगामी दिनमा।
रेकर्ड गर्नुभएको छैन अहिलेसम्म?
गरेको छैन, रेकर्ड गरेको छैन मैले। स्टेजहरूमा गाउन चाहिँ गाइएका छन् मैले लेखेका प्रत्यक्ष गायनहरूमा, रेकर्डै चाहिँ गरेको छैन। त्यो पछि गर्न सकिन्छ।
लामो समय भयो त्यही पनि रेकर्ड गर्नुभएको छैन।
छैन, अब अहिले गाह्रो छ नि त। अब रचनाकारले आफैले चाहिँ खर्च व्यय गरेर गर्नुपर्छ रेकर्ड गर्दाखेरि। म एल्बम निकालौँ भने नि सबै व्यवहार आफैले गरेर, त्यो अहिले तत्काललाई त्यो रुचि त्यतातिर अलि जागेन, अलि बिस्तारै पछि पछि गर्न सकिन्छ।
लेखनमा मात्रै रुचि रह्यो होइन?
लेखनमा मात्रै रुचि भयो। हजुर हजुर,
जबकि गाउन दिँदाखेरि त एउटा बेग्लै।
होइन त्यो आनन्द हुन्छ, त्यो पछिसम्मको लागि त्यो अभिलेख पनि हो एउटा होइन। त्यसैले त्यो सोचाइ चाहिँ छ, केही साथीहरूले सङ्गीत गरिरहनु पनि भएको छ गर्न चाहिँ, अब पछि त्यो निकाल्न पनि सकिन्छ।
समग्रमा गजल गायन रेकर्डिङका हिसाबले, सङ्गीतका हिसाबले, गायकीका हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? नेपाली गजलको
गजल, नेपाली गजल गायनको जति चाहिँ विकास हुनुपर्ने हो यो लामो समयमा लेखनमा जसरी भएको छ त्यसरी हुन सकेका छैन एकदमै त्यो।
लेखन त हामी 32-34 देखि नै
तर यो गायनमा चाहिँ के भयो भने ठ्याक्क गजलको सङ्गीत र सुगम सङ्गीतको सङ्गीतमा भिन्नता हुन्छ भन्ने कुरोलाई चाहिँ बुझेर सङ्गीत गर्ने सङ्गीतकारहरूको पनि अभाव छ हामी कहाँ। गजल भन्ने बित्तिकै अलिकति त्यो अलाप राख्दैमा गजल चाहिँ हुने होइन, होइन, थोरै तानहरू चाहिँ नि राख्दैमा, अलाप राख्दैमा गजल हुने त होइन। गजलको आफ्नै त्यो सङ्गीतको पनि आफ्नै व्याकरण छ, त्यसले आफ्नै गहिराइमा डुबाएर अहिले एउटा खुबै चर्चित भयो, त्यो निकै राम्रो आएको छ हाम्रो प्रदीप कुमार मैनालीको शब्दमा होइन, हाम्रो तिलक सिंह पेलाको त्यो थोरै त्यो चाहिँ बुझेर सङ्गीतलाई चाहिँ गजलको सङ्गीतलाई त्यसको मर्मलाई बुझेर चाहिँ गऱ्यो भने त चल्दो रहेछ त, गजल पनि सुन्दा रहेछ नि त मान्छेले भन्ने कुराको प्रमाण त भयो त त्यो होइन।
तिलक सिंह पेला,
त्यसैले बुझेर चाहिँ गर्ने हो भने त्यसको पनि छ सम्भावना, तर जति विकास हुनुपर्ने नेपाली गजल गायनको क्षेत्रमा त्यति हुन सकेका चाहिँ छैन। केही साथीहरू लाग्नु भएको छ। यो चाहिँ अलिकति संस्थागत रूपमा अलिक गहिरिएरै चाहिँ अध्ययन गरेरै लाग्नुपर्ने। तर हामी पछिल्लो समयमा छोटै समयमा चर्चा खोज्ने खालका भयौँ है। लोकगीतबाट चाहिँ नि फ्याट्टै चाहिँ चर्चा भइहालिन्छ, भाइरल भइहालिन्छ भने त्यतैतिर लाग्ने, अथवा अरू हल्का फुल्का म्युजिक यसो नाच्ने खालका चाहिँ केही गीत सङ्गीत भए भने त्यो चाँडै चाहिँ नि चर्चामा धेरै मान्छेको कानमा तुरुन्तै पुग्छ, त्यतातिर लागौँ त्यता गरौँ भन्ने। तर गजलमा त गम्भीरता चाहियो होइन, यसले त गाम्भीर्य खोज्छ, त्यही अनुसारको श्रोता खोज्छ यसले होइन।
सही हो,
गजल अहिलेका साना चाहिँ यो के अरे जेन अल्फा पुस्ताले, जेनजी पुस्ताले चाहिँ गजल भन्दा त अरू डिस्को डान्स टाइपकै गीतहरू चाहिँ सुन्न रुचाउलान् होइन।
ऱ्याप्स छन्।
त्यो हुनाले चाहिँ हाम्रा सङ्गीतमा लागेका साथीहरू पनि त्यही बजारको पछाडि लागे भनौँ न अब सोझो भाषामा भन्दाखेरि, जसले गर्दाखेरि नेपाली गजलको सङ्गीत चाहिँ जति विकसित हुनुपर्ने त्यति भइरहेको छैन।
अघि पनि कुरा थियो सुरुवातका अनाम मण्डली जसले गजलको श्रीवृद्धिमा
धेरै धेरै नै काम गर्यो
केही काम गर्दै अगाडि आइरहेको थियो, त्यसले गजल गायन गजल सङ्गीतलाई महत्त्व दिएर काम गर्यो अथवा गरेन?
गर्यो गर्यो धेरै नै गरेका छ। अनाम मण्डलीबाटै आउनुभयो हाम्रो विपिन किरण, उहाँको चाहिँ त्यो पहिला नबिर्से तिमीलाई जुन निकै नै त्यतिखेरको समयमा, अहिले जस्तो चाहिँ युट्युब यताउता त थिएन त्यतिखेरको समयमा त्यो क्यासेट चक्का सिडी किनेर चाहिँ सुन्नुपर्ने समयमा पनि भाइरल भएको भनौँ न अहिलेको भाषामा होइन, त्यो चर्चाको चरम शिखरमा पुग्यो। त्यसको पनि आधारभूमि अनाम मण्डली नै हो। अनाम मण्डलीले प्रत्यक्ष गजल गायनका प्रशस्त कार्यक्रमहरू आयोजना गर्यो, राष्ट्रिय सभागृहमा, राष्ट्रिय नाचघरमा, त्यस पछाडि पहिला गुरुकुल थियो, आरोहण गुरुकुल बानेश्वरमा, त्यहाँ होइन, अनि नेपाल प्रज्ञा प्रतिष्ठानमा यहाँ चाहिँ प्रत्यक्ष गायनका, गजल गायनका कार्यक्रमहरू आयोजना अहिले पनि अब गरिरहेछ बेला बेलामा। अब केही समय पछाडि पनि आउँदैछ एउटा त्यस्तै कार्यक्रम चाहिँ नि अनाम मण्डलीबाट।
यो आवश्यक छ,
आवश्यक छ, धेरै नै आवश्यक छ। यस्ता
यो त देखाएको पनि छ नि तिलकसिंह पेला र प्रदीप मैनालीको गजलले,
छ प्रत्यक्ष गायनको कार्यक्रमहरूबाटै चाहिँ यसो पनि गर्न सकिने रहेछ, यसलाई अब हामी रेकर्डिङमा लिएर जाउँ भन्ने त्यो हुटुटी पनि त मान्छेलाई जाग्छ नि त। त्यहाँ मान्छेको मन कतिको जित्न सक्छ होइन, त्यो कतिको प्रभाव पार्न सक्छ भन्ने कुराले पनि अब रेकर्डिङमा जाउँ, अब यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ भन्ने लाग्न सक्छ। त्यसरी अगाडि बिस्तारै बिस्तारै त्यो एउटा खुड्किलो हो, यस्ता कार्यक्रमहरू हुनुपर्छ। अहिले त त्यो पनि अभिलेख गर्न सजिलो छ नि, प्रत्यक्ष कार्यक्रमहरूलाई पनि भिडियो बनाएर होइन त्यो डिजिटल प्लेटफर्महरूमा राख्न सकिन्छ, त्यसले पनि संसारभरिका श्रोताहरूसम्म पुर्याउन सकिन्छ। त्यसैले त्यो राम्रो सकारात्मक कार्य हो।
तर त्यसका लागि पनि गजल
खट्नुपर्छ, जुट्नुपर्छ, गजल बुझ्ने मान्छेले सङ्गीत गर्नुपर्छ, बुझ्ने मान्छेले गाउनुपर्छ।
नभएदेखि उही गीत गाए जस्तो हुन्छ।
रहरले मात्रै चाहिँ हुँदैन, एकदमै रहरले मात्रै। बेला बेलामा राजधानीमा यस्ता कार्यक्रमहरू भएका छन् पछिल्लो समयमा पनि, तर त्यस्ता कतिपय कार्यक्रमहरूमा ठ्याक्कै गजलको मर्मलाई बुझेर सङ्गीत नभएको अथवा त्यो मर्मलाई बुझेर गायकी नभएको त्यस्ता घटनाहरू, त्यस्ता चाहिँ कार्यक्रमहरूमा त्यस्तो सुनिएको पनि छ। म जान्छु बोलाएका ठाउँहरूमा, प्रत्यक्ष गायनका कार्यक्रमहरूमा पुगेको हुन्छु, अनि आफैलाई कहाँनिर यहाँनिर यो गायकीमा चाहिँ समस्या भयो अथवा यहाँनिर सङ्गीतमै समस्या भयो अथवा यहाँ शब्द चयन गर्न जानेनन् भने जस्तो त्यो लाग्छ। त्यसका लागि मिहिनेत गर्नुपर्छ, हतारमा गरेर त हुँदैन, केही समय मिहिनेत गरेर अनि काम गर्नुपर्छ, राम्रो हुन्छ।
अब जाँदा जाँदै एउटा गजल वाचन।
अघि मैले बहरको सुनाएँ, अब चाहिँ म सामान्य लयलाई मात्रै ध्यान दिएको एउटा, यसमा मैले शास्त्रीय बहर चाहिँ होइन तर लयलाई चाहिँ ध्यान दिएरै लेखेको छु।
हजुर हजुर
यो सङ्गीत पनि भएको छ, अब रेकर्ड चाहिँ भएको छैन, म सर पढेर सुनाउँछु।
हजुर
बाटो नरोक सङ्गी हतारमा छु आज, बाटो नरोक सङ्गी हतारमा छु आज, हुँदैछ प्रेम वर्षा असारमा छु आज।
गजल
बाटो नरोक सङ्गी हतारमा छु आज, हुँदैछ प्रेम वर्षा असारमा छु आज।
गजल
ओछ्याई दूर आँखा कुर्दै होलिन् मलाई, ओछ्याई दूर आँखा कुर्दै होलिन् मलाई, लिएर जाउँ के के बजारमा छु आज।
आहा आहा गजब
हुँदैछ प्रेम वर्षा असारमा छु आज। बढ्दैछ सास उस्तै हुँदैछ दिल बेग्र, बढ्दैछ सास उस्तै हुँदैछ दिल बेग्र, खोलौँ कि भाव सारा दोधारमा छु आज।
वाह वाह
हुँदैछ प्रेम वर्षा असारमा छु आज।
गजब
थामिन्न ढुकढुकियो उनको नजर नपाई, थामिन्न ढुकढुकियो उनको नजर नपाई, चालौँ कि रोकौँ पाऊ सघारमा छु आज।
वाह वाह
हुँदैछ प्रेम वर्षा असारमा छु आज। हेरेर जिन्दगीका हिसाब चुस्त राखौँ, हेरेर जिन्दगीका हिसाब चुस्त राखौँ, झुप्रो भए नि सिङ्गो दरबारमा छु आज।
वाह।
बाटो नरोक सङ्गी हतारमा छु आज, हुँदैछ प्रेम वर्षा असारमा छु आज।
प्रभातीजी मिठो गजल सुनाउनु भयो र व्यस्त हुनुहुन्थ्यो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। गजलका बारेमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू, आफ्नो गजल लेखनको चाहिँ प्रारम्भदेखि अहिलेसम्मका प्रसङ्गहरू सुनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। यहाँले यो बाह्रखरीको माध्यमबाट मेरा गजलसँग सम्बन्धित केही भावना र केही गजल सुनाउने अवसर प्रदान गर्नुभयो, त्यसका लागि म हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद।
हस्।
हामी आजको कार्यक्रममा गजलकार प्रभाती किरणसँग कुराकानी गर्दैथ्यौँ। प्रभाती किरणका केही कृतिहरू प्रकाशित भइसकेका छन्, गजल कृतिहरू प्रकाशित भइसकेका छन्।
र तिनै कृतिहरू मध्येबाट र केही अरू रचनाहरू पनि उहाँहरूले प्रभातीजीले सुनाउनु भयो यहाँहरूका लागि। हवस् त, आजको यो गजल गङ्गाबाट म बिदा चाहन्छु। अर्को कार्यक्रममा अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।